एमसीसी रोक्नकै लागि काठमाडौँमा बिहानैदेखि भीषण प्रदर्शन, नेताहरूलाई ठाउँको ठाउँ पार्ने नेपाली जनताहरूको खतरनाक चेतावनी। आज पनि रणभूमि बन्दै काठमाडौँको बानेश्वर र सांसद भवन स्थित। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच एक्ला एक्लै भेटवार्ता। माओवादी मन्त्रीहरूलाई राजीनामा गराउन आग्रह, नदिए बर्खास्त गर्ने चेतावनी। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउबाको एमसीसी पास गराउने निकै ठूलो रणनीति। बालुवाटारबाट हिँडिसकेका प्रधानमन्त्री शेरबहादुर देउबा फेरि फर्किएर एमालेका एक दर्जन नेता समेत बालकोटमा। एमसीसी बारे निर्णायक गर्न सत्ता गठबन्धनको बैठक बस्दै। एमसीसी विवादले सत्ता गठबन्धन महाधरापमा प्रधानमन्त्री शेरबहादुर देउबा उछिटिएर पुगे केपी शर्मा ओली भेट्न बालकोट। प्रचण्ड र नेता नारायण काजी श्रेष्ठले विपक्षमा मतदान गर्छौं भनेपछि प्रधानमन्त्री शेरबहादुर देउबा फायर। एमसीसी विरुद्ध आठ दलीय मोर्चाले देशैभरि भीषण प्रदर्शन गर्दै नेपाली जनताहरूले समेत साथ दिने। एमसीसीकै कारण गठबन्धन टुट्न सक्छ, काङ्ग्रेसका नेता वरिष्ठ नेता रामचन्द्र पौडेल। संसदको बैठक आज बस्दै एमसीसी कार्यसूचीमा समेत परेन। गठबन्धन विरुद्ध एमालेका नेता रिजालको कटाक्ष, एमसीसीको छेसको बेलुनले फुटाउँछ कि क्या हो? एमसीसी जसरी पनि सांसदमा पेश गरेरै छाड्छु प्रधानमन्त्री शेरबहादुर देउबा। एमसीसी सँगै संकल्प प्रस्ताव पारित गर्ने काङ्ग्रेसको प्रस्ताव प्रचण्डले ठाडै गरे अस्वीकार। बालुवाटारमा बिच्किएका प्रधानमन्त्रीलाई बालकोटको भर। के पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गराउलान् त? हेर्न भने बाँकी। प्रधानमन्त्री शेरबहादुर देउबा ओली निवास बालकोटमा पुगेपछि गठबन्धनमा तरङ्ग, एमसीसीमा साथको आशा। एमसीसीमा सहयोग नगरे सरकार छाड्न प्रचण्डलाई देउबाको सुझाव। एमसीसीमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको साङ्केतिक नै निर्णायक हुने। काङ्ग्रेसले पायो पुष्पकमल दाहाल प्रचण्डबाट तीनवटा धोका। केपी शर्मा ओलीलाई भेट्न देउबा पत्नीसहित बालकोट पुगेपछि जताततै तरङ्ग। संसद बैठक अघि कार्यव्यवस्था परामर्शको बैठक बस्दै के एमसीसी पेश हुन सक्ला? र एमसीसी पास गराउनको लागि केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउबा निकै जोडबलले राख्दै कार्यव्यवस्था समितिको बैठक अघि आफू निकट नेताहरूसँग छलफल गर्दै देउबा र ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी हाम्रो मेहनतको लागि र नो एमसीसी भनेर नेपालबाटै एमसीसीलाई रिजेक्ट गर्नको लागि यो भिडियोलाई एउटा लाइक गर्न र एउटा शेयर गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सबैभन्दा पहिला विशेष खबर भन्दा पनि नेपालमा यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी लगभग लगभग पास गर्ने गोप्य रणनीति लिइसकेका छन्। दर्शकबिन, तपाईहरू यसको समर्थनमा हुनुहुन्छ भने यस भनेर लेख्नुहोला। यदि समर्थनमा हुनुहुन्न र नेपालमा एमसीसी आउनु हुँदैन भनेर भन्नुहुन्छ भने तपाईहरूले no MCC, reject MCC, go back America भनेर कमेन्ट बक्समा तपाईहरूले कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, रातारात पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउबाको एमसीसी पास गर्ने सहमति बनेपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकै दौडधुप गरिरहेका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू निकटका नेताहरूसँग छलफल गर्ने भएका हुन्। उनीहरूले आज बिहान आफू निकटका नेताहरूसँग छलफल गर्न लागेका हुन्। बिहिबार राति एक अर्कासँगको कुराकानी पछि देउबा र केपी शर्मा ओलीले आफू निजका नेताहरूसँग छलफल गर्न लागेका हुन्। प्रधानमन्त्री देउबाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको कुराकानी नेताहरूलाई सुनाउने उनको सचिवालय स्रोतले जनाएको छ। साथै केपी शर्मा ओलीले पनि प्रधानमन्त्री शेरबहादुर देउबासँग भएको कुराकानी सुनाउनको लागि आफू निकट नेताहरूलाई बालकोट बोलाएका छन्। देउबा र केपी शर्मा ओलीले कार्यव्यवस्था परामर्श समितिको बैठक अघि नेताहरूसँग छलफल गर्न लागेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले बिहान 11 बजे कार्यव्यवस्था समितिको बैठक बोलाएका हुन् भने आजै बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूचीमा अमेरिकी सहयोग परियोजना एमसीसी परेको छैन। तर प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यव्यवस्था समितिको बैठकमा सम्भावित कार्यसूचीमा एमसीसी राख्न सभामुख अग्निप्रसाद सापकोटालाई दबाब दिन सक्ने स्रोतले जानकारी दिएको छ। दर्शकबिन, प्रतिनिधि सभा बैठक दिउँसो 1 बजेका लागि बोलाइएको हो। दर्शकबिन, यसैबीच प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउवा बालकोट पुगेका थिए। मध्यरातमा बालकोट पुगेपछि गठबन्धनमा तरङ्ग पैदा भएको थियो। बालुवाटारमा सत्तारूढ दल गठबन्धनमा रहेका चार दलका नेताहरूसँगको बैठक सकिए लगत्तै देउवा केपी शर्मा ओलीलाई भेट्न आफ्नो पत्नीसँग बालकोट पुगेका हुन्। पत्नी आर्जु सहित बालकोट पुगेका देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता तथा सांसद बैठक सञ्चालनका विषयमा छलफल गर्ने बुझिएको छ। यसअघि काङ्ग्रेस नेता मिनेन्द्र रिजालले हिजै केपी शर्मा ओलीलाई भेट गरेका थिए। सत्तारूढ दल गठबन्धनमा रहेका चार दलका शीर्ष नेताहरूको बैठकमा एमसीसी संसदमा टेबल गर्ने विषयमा सहमति जुट्न नसकेको अवस्था रहेको थियो। गठबन्धनको बैठक भोलि बिहान अर्थात् आज 10 बजे बस्ने गरी सकिएको छ। काङ्ग्रेस बाहेक सत्ता गठबन्धनका अन्य दलहरू एमसीसी संसदमा पेश गर्न नहुने पक्षमा रहेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी जसरी पनि प्रतिनिधि सभाको बैठकमा टेबल गर्ने बताएका हुन्। बिहिबार साँझ बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा उनले आज बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता जसरी पनि पेश गर्ने अडान राखेका हुन्। उनले भनेका थिए, तपाईहरू जेसुकै गर्नुहोस्, सरकारले पेश गर्छ, चेतावनी दिएका छन्। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि एमसीसी संसदमा पेश गर्नुपर्ने बताएका थिए। उनले गठबन्धन पनि जोगाउनु पर्ने र कम्तीमा एमसीसी टेबल गर्नुपर्ने बताएका थिए। यता नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी दलका नेताहरूले भने एमसीसी संसदमा टेबल हुन नहुने अडान राखेका थिए। त्यसपछि गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नी पत्नीलाई लिएर बालकोट पुगेका थिए। दर्शकबिन, यसैबीच अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध आठ दलीय मोर्चाले आज देशभर खतरनाक प्रदर्शन गर्ने भएका छन्। नेत्रविक्रम चन्द विप्लव नेकपा, एक नेकपा क्रान्तिकारी माओवादी मसाल, राष्ट्रिय जनमोर्चा, वैज्ञानिक समाजवादी पार्टी लगायत आठ दलीय मोर्चाले प्रदर्शन गर्न लागेका हुन्। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वर संसद भवन अगाडिसम्म प्रदर्शन गर्ने कार्यक्रम रहेको आठ दलीय मोर्चाको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। बिहिबार साँझ जारी संयुक्त प्रेस विज्ञप्तिमा एमसीसी विरोधी आन्दोलनका क्रममा फागुन 4 गते संसद भवन बाहिर सरकारी दमनबाट घाइते भएकाहरूको निशुल्क उपचार र हिरासतमा रहेका आन्दोलनकारीलाई रिहा गर्न माग गरिएको छ। एमसीसी सम्झौता विरुद्धको सङ्घर्ष झन पेचिलो र सशक्त बन्दै गएको उनीहरूको भनाइरहेको छ। अमेरिकी साम्राज्यवादले जबरजस्ती लाद्न खोजेको एमसीसीका विरुद्ध राष्ट्रिय स्वाधीनताको रक्षाको यो सङ्घर्षलाई सफलीभूत बनाउन आम देशभक्त जनसमुदायसँग गहिरो अपिल गरिएको समेत संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यो विज्ञप्तिलाई नेपाली जनताहरूले समेत स्वागत गर्दै आज दर्शकबिन भीषण प्रदर्शन हुने र नेताहरूलाई ठाउँको ठाउँ पार्ने लगायतका कार्यक्रम रहेका छन्। दर्शकबिन, अमेरिकी सहयोग सम्झौता संशोधन नगरी संसदमा टेबल भए विपक्षमा मतदान गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का नेता नारायण काजी श्रेष्ठको चेतावनीपछि प्रधानमन्त्री शेरबहादुर देउवा रिसाएर बालकोट पुगेका हुन्। बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा देउवाले शुक्रबार संसदमा टेबल गरौँ र छलफल अगाडि बढाएर 16 गतेभित्र पास गरौँ भनेर प्रस्ताव पनि राखेपछि प्रचण्ड र नारायण काजी श्रेष्ठले एमसीसी किन पास गर्नुहुन्न भन्नेमै लागेपछि उनी प्रधानमन्त्री शेरबहादुर देउवा जेसुकै गर्नुहोस् म टेबल गराउँछु भनेर बैठकबाटै उठेर हिँडेको स्रोतले बताएको छ। माओवादीले सम्झौता संसदमा पास गर्नुको कारण के हो भन्नेमै बढी केन्द्रित भएको थियो। संसदबाट पारित गरे सम्झौता नेपालको कानुनभन्दा माथि हुने भन्दै उनले यसमा संशोधन हुनुपर्ने अडान लिएका हुन्। उनीहरूले संसदमा प्रतिपक्षको अवरोध कायम रहेकोले अहिले यसलाई अगाडि बढाउनै हुन्न भनी निरन्तर विपक्षमा उभिएपछि देउवा अब सकिँदैन, विपक्षमा मतदान गरे पनि गर्नुहोस्, संसदमा टेबल गरौँ भनेका थिए। बैठकमा देउवाले पछिल्लो समय माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूबाट समेत आफूले सहयोग नपाएको गुनासो गरेका थिए। उनी बढी जनार्दन शर्माप्रति केन्द्रित देखिएको बैठकमा सहभागी एक नेताले बताएका छन्। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले फागुन 7 मा पार्टीको बैठक भएकाले त्यहीबाट धारणा बनाउनु पर्ने बताएका थिए भने उनले सहमतिको आधारमा अगाडि बढ्न राम्रो हुने बताएका हुन्। बैठकमा एकै दलबाट विभिन्न नेताहरू पनि सहभागी भएका थिए। एकै पार्टीका दुई नेताले बोल्दा फरक फरक धारणा देखिए पनि जनता समाजवादीका नेता डाक्टर बाबुराम भट्टराई एमसीसी पास गर्ने बारे प्रधानमन्त्री देउबा निकट देखिएका थिए। त्यही दलका नेता तथा मन्त्री राजेन्द्र श्रेष्ठ सहमति गर्नुपर्छ भन्दै प्रचण्ड निकट देखिएका थिए। जनमोर्चा नेपाल त एमसीसीको विरोधमा सडकमै आन्दोलनमा पुगेको छ, आइसकेको छ। दर्शकबिन, ऊ बैठकमै गएको छैन भने बैठक समाधानको बाटो विवादतिरै केन्द्रित भएपछि भोलि बसौँ भन्दै बैठक टुङ्गिएको थियो। नेताहरू जङ्गिएका थिए। नेताहरू बालुवाटारबाट निस्किएर घरतिर लागे। प्रधानमन्त्री शेरबहादुर देउबा निस्किएर बालकोटतिर लागेका थिए। दर्शकबिन, केपी शर्मा ओली र प्रधानमन्त्रीले एमसीसी पास गराउलान् त हेर्न बाँकी छ।